Hello guys, welcome back to my video. अनि आज चाहिँ म जाँदैछु बुवान साथीलाई भेट्नु। साथीले छङ्गु पाउँछु भनेको थियो, लास्टमा धोका दियो साथीले, ठिकै छ केही छैन। अनि बुवान जाँदैछु म चाहिँ, लाटै भनौँ न, यहाँ कोरियामा चाहिँ म लाटै हो। अब लाटै भए पनि यहाँ चाहिँ त्यति चाहिँदैन क्या, बोल्नु पर्दैन। यसो कार्ड दियो, कार्डबाट पैसा काट्छ, चढो, अनि त्यो लेखेको चाहिँ अलिअलि पढ्नु जान्नुपर्छ, अनि झरो, फेरि भरे चढ्ने बेला फेरि कार्ड दियो, त्यस्तो हो होइन। अनि म चाहिँ जाँदैछु बुवान, आज पहिलोचोटि हो। अनि साथी चाहिँ तिनीहरू छ, साथीसँग भेट्छु। अब छनु चाहिँ मेरो छङ्गुबाट टिकट लिनुपर्ने छ, 1:45 को छ टिकट। अनि यहाँबाट चाहिँ बस चढ्नु पर्ने थियो, बस अघि छुटो कति यहाँ मेरो यहाँ ठाउँबाट चाहिँ 11:01 12:34 को थियो, तर अहिले 12:34 क्रस भइसक्यो। मैले हेर्दा हेर्दा एउटा बस गयो। अनि अहिले चाहिँ म बस कुरिरहेको छु, 12:58 को छ। ट्याक्सी आयो भने ट्याक्सी नै चढेर जान्छु, तर बोलाउँछु बोलाउँदिनँ, ट्याक्सी चढेर जान्छु कि त बस आउँछ होला, बसै चढेर जान्छु। ल एकछिनबाट भेटौँ। अहिले चाहिँ म आइसकेको छु बस टर्मिनल। अनि बस टर्मिनलमा आएर मैले टिकट लिइसकेँ, टक्क यो बुवान जाने। अनि के हो यार, के भयो अनुहार, केही छैन, टिकट लिइसकेँ। अनि बस पनि आइसकेको छ। यो बस चाहिँ अब चढिन्छ कति, त्यस्तै 30 मिनट जस्तो लाग्छ होला, 30-33 मिनट त्यस्तै लाग्छ होला। त्यस पछाडि टर्मिनल पुग्छु, बुवान टर्मिनल। अनि त्यहाँबाट साथी आएको छ भने साथीसँग भेटिन्छ, नत्र भने फेरि कता बिजोक हुन्छ होला म फेरि त्यतिकै है। गाह्रो छ, त्यस्तै छ। कति लाग्दो रहेछ भने 3700 लाग्दो रहेछ। आमामा, हाम्रो त्यहाँबाट यहाँनिर आउनुलाई, हाम्रो रुमबाट यहाँ आउनुलाई 1000 लाग्छ। कति मिनट लाग्छ, 15 मिनट पनि लाग्दैन। तर हुनु त हो नि त होइन, यो टिकट काट्नुपर्छ, यो चाहिँ टिकट लिनुपर्छ। त्यो चाहिँ लोकल बस कुदिराख्ने हो र त्यो चाहिँ अब एक राउन्ड हानेको नै 1000 हो क्या फेरि, त्यस्तो छ होइन। ठिकै छ, केही छैन। साथीले बिजोक बनाउला जस्तो छ, किनकि मेरो म्यासेजै हेरेको छैन अहिलेसम्म। म आउँछु त भनेको थिएँ, ए म्यासेजै हेर्दैन त, बुवान त्यत्तिकै एक्लै डुलाइ हुन्छ जस्तो छ, केही छैन। अहिले चाहिँ म बस चढिसकेको छु। अब हल्ला गर्नु मिल्दैन होइन, मान्छे त धेरै छैन, तर पनि म अगाडि अगाडि बसिरहेको छ। अनि बस चढिसकेको छु, यहाँ चाहिँ सिट नम्बर थिएन। किन सिट नम्बर छैन भन्दाखेरि चाहिँ अब मान्छे त्यति नहुँदो रहेछ, अनि जहाँ बस्दा नि भयो रहेछ, त्यस्तो रहेछ क्या हो होइन। अब त्यसलाई देखाएको सिट नम्बर कहाँ हो भनेको, छैन त यहाँ त भनेको, अब त्यति मात्र बोल्नु आउँछ मलाई। त्यसले चाहिँ जा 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 भनौँ, म त छिरीहरू जहाँ पाएँ त्यहीँ बस्थेँ, अब भरे मान्छे आन्छ उठिदिनु पर्ला, गाह्रो छ। टक्क यो यहाँबाट चाहिँ कति 45मा हिँड्छ, उता चाहिँ दुई बजेर कति मिनटतिर पुग्छ थाहा छैन। ल अब भरे त्यहाँ पुगेर ल। हाम्रो नेपालमा चाहिँ एउटा बसमा एकजना ड्राइभर अनि एकजना खलासी हुन्छ। यहाँ चाहिँ ड्राइभरले नै सबै काम गर्छ, केही गर्नु नपर्ने, ड्राइभरै यताउता हिँड्ने, अब डाइरेक्ट बुवानमा रोक्छ है। अनि त्यही हो, यहाँ चाहिँ यो चाहिँ सरकारी बस हो नि त, हाम्रोतिर चाहिँ प्राइभेट हुन्छ धेरै जस्तो सबै। अनि यहाँ चाहिँ सबै सरकारी कुद्छ क्या बसहरू, त्यो प्राइभेट चाहिँ त्यो ट्याक्सीहरू मात्र हो, यो चाहिँ सबै बसहरू सरकारी। त्यही भएर एकजना सरकारी कामदार, एकजनाले सबै हेर्छ है। नेपालै जस्तो छ ट्याक्कै नेपाल। ऊ पर पर चुली पहाड, पहाडको बिचै बिचबाट कहाँ ल्या ल्या जङ्गलै जङ्गल रहेछ। अब चाहिँ पुग्नु लाग्यो होला सायद है, पुग्नु लाग्यो। अब चाहिँ छिरेँ म, सायद छिरेँ होला। ऊ पर अपार्टहरू देखिँदैछ। अनि यहाँनिर चाहिँ सानो सानो घरहरू छ। गाडी चाहिँ यस्तो गिदी है, त्यहाँ गाउँतिर कुद्ने लोकल बसमा चाहिँ वाइफाई हुन्थ्यो, यो बसमा त रहेन रहेछ, गाह्रो यस्तो छ त। हे हे हे, अरे यो त इलाम कस्तो छ त, धुरी चाहिँ रहेन रहेछ, स्टाइल चाहिँ यस्तै छ। ए म चाहिँ आइसकिसकेँ बुवानमा। अनि साथीले चाहिँ अलिकति झन्डै धोका दिएको, झन्डै नआइदिएर साथी पनि आउँदैछ अरे। अनि म चाहिँ यहाँ जिएसमा आइरहेको छु। फेरि मलाई के भन्नु, रुगा लागिरहेको छ कि, अनि के खाम के खाम भइरहेको छ, चिसै खानु मन लाग्छ यार, अब तातो के खानु, चिसै खाइदिनु पर्ला भनेर सोचिरहेको छु। के खाम यार, खाइदिनु पर्छ चिसो है। ओके, अघि गाडीमा आउँदाखेरि कति 36,000 हो कि 33-34 कति लागेको थियो। अनि यो कफी किनेको, यो पनि त्यति नै रहेछ, गाडी भाडा बराबर यार, यस्तो छ क्या है। चाहिँ भेटिसकेँ यहाँ साथी र दिदीलाई। हेलो हेलो हेलो, यही गाडीमा आउनुभएको भर्खरै होइन? अब कता लानुहुने मलाई?
लाने तपाईँलाई बुवान घुमाउन कति बेला आइपुग्नु भएको?
म अघि नै आएको।
धेरै बेर पर्खिनु भयो?
धेरै पर्खिनु भयो होला नि।
अँ, धेरै पर्खेँ नि मैले।
ला यस्तै हो नि त, के गर्नु।
ल जाउँ।
हाम्रो काम।
गिफ्ट ल्याइदिएको छ,
गिफ्ट है यो चाहिँ सिलाम साकमा
लगाइदिने पनि कि लगाइदिने कि म आफै लाउनु?
लगाइ त दिनु, तपाईँ आफै लाउनु पऱ्यो नि, तपाईँ आफै लाउनु न। यो चाहिँ एकदमै लिम्बू राईहरूको एकदम कल्चरमा फेमस हो। अहिले त अब हामीहरूले पनि लाउँछ नि त। लिनुहोस् तपाईँको लागि, this is for you.
धन्यवाद। मैले त केही पनि ल्याइदिएँ। म कस्तो छुनै नहुने जस्तो माथिबाट यसरी फ्यालिदिएँ यार।
अँ माथिबाट चाहिँ फ्याँक्छ।
हो, माथिबाटै फ्यालिदिएको।
हेलो गाइस,
हो, हेलो, welcome छ, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
यस्तो
चिनिराखेकै अनुहार होला तपाईँहरूले, को हो भनिदिनु होला।
ड्रेसको हो कमेन्ट गर्नु होला होइन।
यो फेरि मास्क लगाएर चाहिँ नराम्रो नसोच्नु होला, यो चाहिँ रुगा लागिरहेछ सबैजनालाई, त्यही भएर आफ्नो सेफ्टीको लागि हो होइन। त्यति नै ल। ऊ यहाँनिर चाहिँ एमके फिटनेस रहेछ यहाँनिर। अनि त्यो फिटनेसमा जिम गर्ने मान्छे चाहिँ
नभन जिम गरेको मान्छे चाहिँ
फिटनेसमा जिम गर्ने मान्छे चाहिँ उयो हो।
होइन, म त जिम गर्दिनँ
कति महिना अरे?
6 महिना।
अनि 6 महिना जिम हानेको।
यहाँनिर अब फुलको सिजन सुरु भएछ है, कस्तो मजाले फुल फुलिरहेको छ।
अब त ट्रेनिङ गराउँछ होला। मलाई चाहिँ कहाँ लगेको थाहा छैन।
जिम गर्नु लगेको।
जिम गर्नु लगेको अरे।
यहाँ चाहिँ माछाको टाउको छ, पुच्छर चाहिँ उहाँ तल छ।
जिम चाहिँ ऊ त्यहाँनिर। ए यहाँ त्यहाँबाट निस्केर यहाँ निस्केको। यो चाहिँ बुवानको पार्कमा लिएको छ मलाई साथीले। के पार्क हो अरे?
घुम्ने ठाउँ नै छैन नि त यहाँनिर चाहिँ, थाहै छैन के पार्क हो त्यो पनि मलाई पनि।
ए यहाँ अहिले चाहिँ त्यति राम्रो रहेछ, तर पछि तर यो हाम्रो छङ्गुपको भन्दा चाहिँ निकै ठुलो छ।
म त नयाँ भर्खर अलिअलि
हाम्रो छङ्गुपमा त छैन केही पनि।
साकुरा फुलिरहेको छ यहाँनिर हल्का।
हल्का फुलिरहेको रहेछ। ऊ त्यो भित्रभित्रको रुखहरू पनि त ठुलो बन्नु थियो। उता भित्रभित्र कस्तो दामी दामी छ नि।
दामी छ।
यता छिर्ने ठाउँ मान्छेहरू पनि टन्ने रहेछ, ठुलो ठुलो रहेछ रहनु चाहिँ, तर के हो थाहा छैन।
ऊ यहाँ चाहिँ दामी रहेछ ऊ है, फुलहरू यस्तो बनाइरहेको छ नि।
के त्यो छिर्ने यस्तो उयो छिर्ने भनेको त्यहाँ अहिले त्यहाँ छैन नि त छिर्ने।
अँ त्यहाँनिर फुलहरू
के हो, छिर्नु पाउँछ? पाउँदैन, पाउँदैन।
ए हेर्नु त
यहाँनिर लिएर आएको छ साथीले, तर के हो उसलाई नै थाहा छैन। डुलाउनु आएको अरे, उसलाई नै केही थाहा छैन अरे।
म खासै घुमेको छैन नि यहाँ चाहिँ।
नेपालमा चाहिँ यति बनायो भने पैसा लिन्छ होइन, पैसा लिएर हेर्ने ठाउँ बनाउँछ। यो चाहिँ सरकारले बनाएको भने ढुक्क छ, सरकारले बनाएको। जता जाँदा पनि कता जाने?
हावा आयो कस्तो
ऊ त्यो पर चाहिँ के हो त्यो? त्यहाँ चाहिँ कताबाट जान्छ?
सारङ्गे भनिरहेको रहेछ।
ऊ त्यहाँबाट त जाँदैन,
उहाँनिर चाहिँ दामी आइरहेछ पानी।
हावा चलिरहेछ नि त। यो अलिक पछि यो सबै फुलेपछि चाहिँ राम्रो हुन्छ होला क्या। मलाई अहिले आएर चाहिँ यहाँनिर म चाहिँ मेरो गाउँमा हिँडे जस्तो फिल भइरहेको छ क्या। यस्तो बाटोमा नहिँडेको धेरै भएको थियो। धान काटेर यहाँनिर चाहिँ धान काटिवरी टक्क जोतिवरी अब के रोप्छ? के रोप्छ?
पता नहीं मेरे को
यहाँनिर टक्क जोतिवरी रेडी बनाइरहेछ। अब चाहिँ यहाँ आलु रोप्छ, आलु रोपेर खान्छ। यस्तै छ
आलु रोप्ने हो।
टक्क।
यहाँ चाहिँ धारा पुरा पानी चाहिँ
धारा छैन, धारामा पानी छैन।
पानी छैन
ए रहेछ त है,
छ त के को छैन।
चिसो छ। यस्तै छ।
उयो सारङ्गे नयाँ रहेछ यहाँ।
यो पनि भर्खर बनाएको हो क्या नि? अँ यता दामी छ नि, तपाईँले यता दामी छ नि हो नि, यता दामी।
वाउ
यो घर चाहिँ कस्तो दामी
दामी लाग्यो तपाईँलाई।
यो फुल चाहिँ राम्रो रहेछ होइन, ठुलो ठाउँ रहेछ क्या हाम्रो चाहिँ, यत्रो छ छङ्गुमा चाहिँ। अनि त्यही भएर यो के अरे यो भन्नु
सारङ्गे हो होला यो। ऊ त्यहाँ हेर्नु न कस्तो पिङ्क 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 फुलहरू।
ए यहाँनिर त हेर्नु न, ऊ त्यहाँनिर छ नि दामी छ नि नेपालको जस्तो, ऊ त्यहाँ देख्नु न परालको
अँ परालको घर
घर,
साँच्चै लास्टै ठुलो एरिया पो बनाएछ त यहाँ त।
परालको बस्ने चौतारा टक्क टक्क।
पहिल्यैदेखि थियो होला हौ सायद, मलाई थाहा नभएको कि। ऊ यहाँ चाहिँ कति राम्रो है, उहाँनिर कस्तो दामी रहेछ।
उतापट्टि पनि यसकै भाग जस्तो लाग्यो मलाई।
अँ
यहाँबाट हेर्नु न कस्तो दामी छ उता जाने सर जङ्गल।
मेरो कपाल त उडाएर कस्तो के गर्छ।
तपाईँ पछि सट्ट यहाँनिर यो फुलोपछि यहाँ टिकटक बनाउनु क्या। यहाँ त कत्रो कत्रो माछा रहेछ हौ, मार्नु पाइँदैन तर।
कति छ सेलरी तपाईँको यहाँ?
स्यालेरी
30 लाख।
30 लाख।
फेरि अस्मिनले रोस्ट हान्ला।
30 हौ 30। ल लिनुहोस् सर्भिस,
ल ल ल,
धेरै लिनु होला।
म त जहिले भेट्नु आउँछु होला अब त छुट्टी पछि।
आउनु न।
आउनु न, आउनु चाहिँ पर्यो।
हाम्रो त यो त बुवामा घुमेर जहिले हो होइन।
हाम्रो त यो त पानी परेर हो।
म अब पल्के म जहिले आउँछु।
आउँदै गर्नु छाउँ आउँछौँ फेरि
अँ आउँछ नि त हामी।
म त फेरि म त्यस्तो हिँड्दिनँ नि त, अनि मलाई थाहै छैन कहाँ मिठो पाउँछ के पाउँछ भनेर।
हाम्रो त यहीँ हो, अघि मैले त्यो पर देखाएँ नि, त्यहाँ हो कम्पनी पनि त्यहीँ माथि हाम्रो।
त्यो निस्किरहेको भने चाहिँ थाहा हुने रहेछ, म निस्किँदिनँ नि त। फेरि त्यो साइड लाग्नु चाहिँ खोजेको होइन तर।
ठाउँ चाहिँ केही खाएन लाग्यो।
दिदी आउँछ भन्दै
गाह्रो छ। आउनु न घरमै आउनु न।
खाँदै गर्नु
खाएँ
हेलो।
खाए ल।
खाएँ ल गाई।
साथीहरू चाहिँ गइसक्यो, 45को गाडी थियो र अनि म चाहिँ मेरो चाहिँ 6:45को गाडी थियो उनीहरूको चाहिँ, मेरो चाहिँ 6:50को। अनि मेरो चाहिँ टिकट काट्नुपर्छ, उनीहरूको चाहिँ लोकल बस हो, उनीहरू गइसक्यो। अनि म चाहिँ अहिले बसमा बसिरहेको छु। अब सर जाने सङ्गुप ल, अब चाहिँ आफ्नो गाउँ फर्किँदैछु। भिडियो चाहिँ यति नै हो, रमाइलो हो साथीसँग भेटेर, अरू त यस्तै हो। Okay guys, bye bye.